रविमाथि प्रतिशोध भएको प्रमाणित हुदै अदालतबाटै बाहिरियो अर्को डरलाग्दो तथ्य। नेपालको सहकारी काण्डको अनुसन्धान निरन्तर विवादमा छ। एउटै मुद्दामा कसैलाई धरौटीमै छुट दिँदा कसैलाई लामो समय जेलमै राखिएको विषयले कानुनी निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले पनि पूर्वपक्षका लागि जेलमै छन्। उनले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध दर्ता गरेको निवेदनको सुनवाई बुधबार उच्च अदालत तुलसीपुर बुटौल इजलासमा हुँदैछ। लामिछानेले 2 करोड भन्दा बढी रकम बराबरको बैंक ग्यारेन्टी पेश गर्दै थुना मुक्तिको माग गरेका थिए, तर जिल्ला अदालतले विचारणीय भन्दै उनको निवेदन अस्वीकार गरिदिएको थियो। उनले भने बचतकर्ताले रकम फिर्ता पाउने सुनिश्चितता हुँदा हुँदै आफूलाई मात्र जेलमा राख्नु राजनीतिक प्रतिशोध हो। उनको तर्क छ, 6 महिना भन्दा बढी बित्दा पनि प्रमाण बुझ्ने काम ढिलो भएको छ, फरार प्रतिवादीलाई समात्ने चासो देखिएको छैन, तर आफूलाई मात्र लामो समय थुनामा राखिएको छ। संसदीय छानबिन समितिले समेत लामिछानेले सहकारीको रकम हिनामिना गरेको देखिँदैन भन्ने प्रतिवेदन दिइसकेको उनले स्मरण गराएका छन्। तर यही प्रकरणमा अन्य नेताहरू सजिलै उम्किएका उदाहरण छ्यापछ्याप्ती छन्। पोखराको सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनलाई अदालतले 10 लाख धरौटीमै छोडिदियो। संसदीय प्रतिवेदनमै उनलाई सहकारी हिनामिनाका मुख्य नायक भनेर उल्लेख गरिएको थियो, तर उनी सहजै बाहिर निस्कँदा सहकारीमा कुनै पदमै नभएका रवि लामिछाने भने 65 लाख धरौटी तिर्न बाध्य पारिएका छन्। पूर्व न्यायाधीश बलराम केसी भन्छन्, कानुन सबैका लागि समान हुनुपर्छ। रवि र अन्य नेताको मामिलामा फरक व्यवहार देखिनु न्यायिक निष्पक्षतामाथि गम्भीर प्रश्न हो। वरिष्ठ अधिवक्ताहरू पूर्णमान शाक्य, सुशील पन्त लगायतले पनि रविमाथि चयनमुखी अभियोजन भएको आरोप लगाएका छन्। यस्तै सर्वोच्च अदालतले गत साता एमाले नेता तथा टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई सफाई दिएको छ। नाङ्लोदीप सहकारी प्रकरणमा करिब 2 करोड ठगेको आरोप लागेका अधिकारीलाई जिल्ला र उच्च अदालतले सजाय सुनाए पनि सर्वोच्चले अन्तत सफाई दियो। उता रविलाई भने त्यही अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। त्यसै गरी काङ्ग्रेस उपसभापति धनराज गुरुङ, सांसद माया राईदेखि लिएर एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालासम्म सहकारी काण्डमा तानिएका थिए। तर कसैलाई सजिलै धरौटी, कसैलाई सफाई, कसैलाई उन्मुक्ति। रवि मात्र भने लामो समयदेखि कारागारमै छन्। यसरी एउटै मुद्दामा एउटै अदालत र कतिपय अवस्थामा एउटै न्यायाधीशका फरक फरक आदेशले देशको न्याय प्रणालीमाथि विश्वास घटाएको छ। पीडित बचतकर्ताले भने अझै आफ्नो पसिनाको पैसा फिर्ता पाउने आशामा दिन गन्दै बसेका छन्। अन्तत प्रश्न एउटै बनेको छ, सहकारीमा पैसा गुमाएका सर्वसाधारणलाई न्याय दिने हो कि नेताहरूलाई मात्र जोगाउने? कानुनको तराजु निष्पक्ष रहन्छ कि हैसियत अनुसार तलमाथि हुन्छ? यही शङ्का अब अदालतकै निर्णायक परीक्षण बन्न पुगेको छ।